प्रवासमा म यस अल ऐन क्षेत्रीय समितिको अध्यक्षको नाताले सम्पूर्ण नेपालीहरूलाई मध्यनजर राखेर हेर्दाखेरि मैले बुझेअनुसारले अन्य खाडी मुलुकहरूमा भन्दा युनाइटेड अरब इमिरेट्समा त्यति अप्ठ्याराहरू चाहिँ मैले देख्दिनँ। अप्ठ्याराहरू त छन्, नभएका छैनन्, तर अन्य मुलुकभन्दा यहाँ केही कमी होला जस्तो मलाई महसुस गरेको छु। र सबै समस्यामा भन्दाखेरि केही पर्सेन्टको आधारले भन्दाखेरि 9% साथीहरू खुसी नै हुनुहुन्छ।
यो नेपाली प्रवासी नेपाली मञ्च अल ऐन समिति होइन, यो क्षेत्रीय समितिले अहिलेसम्म के के गरिरहेछ?
प्रवासी नेपाली सङ्घ अल ऐन क्षेत्रीय समितिले जब म यस समितिमा आबद्ध भएँ, आबद्ध हुनुको मुख्य कारण समितिको एउटा घर, समाज र राष्ट्रमा पनि यसको अब अमूल्य आवश्यक छ। त्यसमा पनि प्रवासमा भएको खण्डमा हामी आफ्नै साथीभाइ दाजुभाइ जे भए पनि हामी अभिभावकको रूपमा, एउटा परिवारको रूपमा हामी जीवनयापन गर्नुपर्ने र दुःख सुखमा एउटा सहाराको रूपमा लिनपर्ने अवस्था भएको हुनाले हामी धेरै ठाउँमा छरिएका अवस्था छौँ। हामी सहरमा मात्रै होइन, गाउँमा मात्रै होइन, एउटा यत्रतत्र समयमा हामी छरिएर रोजगारको सिलसिलामा कति साथीहरूलाई हाँसो छ भने कसैलाई रोदन पनि छ, कति साथीहरू समयमा घर जानु भने कति साथीहरू घर जान पाउनुभएको अवस्था पनि छैनन्। यिनीहरूलाई समेटेर लिएर जानु पर्दाखेरि अलिकति गाह्रो पनि छ र सबैको साथ माया पाउँदाखेरि सहज तरिकाले अहिलेसम्मका कामहरू हामीले सहज तरिकाले निर्वाह गरेर पनि आइरहेको छ।
सांस्कृतिक कार्यक्रमहरू कतिको आयोजना गर्नुहुन्छ?
सांस्कृतिक कार्यक्रम हामी वास्तवमा सांस्कृतिक कार्यक्रम गर्नु हाम्रो रहर पनि थिएन। विभिन्न ठाउँमा छरिएका साथीहरूलाई हामीले एकाबद्ध बनाएर र यो सांस्कृतिक कार्यक्रममा भेटघाट, परिचय आदि लिनदेन र दुःख सुखमा समेट्ने एउटा माध्यम बनाएको हुनाले हामी सांस्कृतिक कार्यक्रमहरू प्रवासी नेपाली सङ्घ अल ऐन क्षेत्रीय समितिले सिजन समयअनुसार पिकनिक कार्यक्रम र सांस्कृतिक कार्यक्रम गर्दै आइरहेको छ। विशेष हामीले सांस्कृतिक कार्यक्रम चाहिँ तिजलाई एउटा महिलाहरूको चाडपर्व भएको हुनाले हामीले ठुलो भूमिका र लक्षित गरेर कार्यक्रम गर्दै आइरहेको छ।
यो भिडियो तपाईँले बोल्नुभएको भिडियोहरू चाहिँ विश्वका जहाँ जहाँ नेपाली छन् त्यो ठाउँमा पुगिरहेछ यतिखेर। अब सम्पूर्ण विश्वमा छरिएर रहेका नेपालीहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण विश्वमा छरिएर बस्नुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने आफ्नो देश, आफ्नो मातृभूमिको माया छँदैछ। हामी प्रवासमा मात्रै होइन, हामी आफ्नो स्वदेशमा गएर पनि केही गर्नुपर्छ। हामी प्रवासमा बसेर आफ्ना कामका सिलसिलामा धेरै ज्ञानहरू हामीले बटुलिसकेका छौँ। यी ज्ञानहरू हामीले आफ्नै स्वदेशमा गएर युटिलाइज गर्नुपर्छ भन्ने मेरो मान्यता छ। गरिब राष्ट्रले एउटा युवा शक्ति बेचेको छ भने धनी राष्ट्रले युवा शक्ति किनिराखेको अवस्था हामी देखिराखेका पनि छौँ। आज देशको विभिन्न किसिमका कालखण्डहरू द्वन्द्व, हिंसा, अन्य अत्याचार भएको हुनाले मध्यमवर्गीय र न्यूनवर्गीयहरू चाहिँ आज प्रवासमा छरिन पर्ने अवस्था छन्। हिजोको द्वन्द्वको समयमा कसैका काख रित्तिएका छन्, कसैका सास रित्तिएका छन्, कसैका घर परिवारहरू रित्तिएर एउटा बिचल्ली अवस्थामा यो रहर थिएन, यो बिचल्लीलाई आँसु पुछ्ने ठाउँ नपाएको हुनाले भौतारिँदै हिँड्दाखेरि कोही अरब कन्ट्रीमा पुगिराखेको छ भने कोही अब युरोप अमेरिकातिर पुगिराखेको अवस्था छ। भोलि देशमा साँच्चै नै राजनेताहरूले देशमा आमूल परिवर्तन लिएर आएर सुख शान्ति लिएर आयो भने हामी सबै आफ्नो देशमा गएर हामीले जानेका सिकेका सिपहरू हामी हाम्रै राष्ट्रमा गएर युटिलाइज गर्छौँ र हाम्रो देशलाई साँच्चै नै सुन्दर देश बनाउँछौँ भन्ने चाहिँ म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई विनम्र अनुरोध गर्छु।
हस्, धेरै धेरै धन्यवाद दाइ।
Thank you धरमजी, तपाईँले आफ्नो एउटा कलमजीवी आफ्नो स्वदेशमा बसेर पनि विदेशमा आएर लुकेका कलाहरूलाई आफ्नो क्यामेरामा कैद गरिदिनु भयो। आज विश्वमा छरिएका नेपालीहरूलाई स्वदेशमा मात्रै होइन हरेक राष्ट्रलाई पनि यो सन्देशहरू पुर्याइदिने र यी कलाकारहरूको महत्त्व के रहेछन् र हाम्रो नेपालका कलाकारहरू पनि यति राम्रो कलाकारहरू नै देशले एउटा केही दिन नसकेको अवस्थामा आज खाडी मुलुकमा पनि यस्ता शक्तिशाली कलाकारहरू रहेछन् भन्ने कुरो तपाईँले जनमासमा पुर्याइदिनु भयो र यसलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु।
हस्, विवश ज्ञवाली, तपाईँ यो अल ऐन आउनुभएको कति भयो?
सर्वप्रथम त धन्यवाद मलाई यहाँसम्म बोलाएर सानो मेरो इन्टरभ्यू लिइदिनु भएकोमा दयारामजी लगायत यो युनिटलाई नै हार्दिक धन्यवाद दिन चाहन्छु। म अल ऐन आएको ट्याक्कै 3 वर्षबाट माथि भयो, तर युएई प्रवेश गरेको 7 वर्ष भयो।
अनि अल ऐनमा आउनु भएको छ, के को सिलसिलामा, अहिले केमा काम गरिरहनु भएको छ, कस्तो अवस्था छ?
म अहिले मार्केटिङ लाइनको मान्छे भएको हुनाले यो अल ऐन पनि खास मार्केटिङको लागि नै म आएको। कम्पनीबाट एकजना चुज गर्दाखेरि परेको भन्नुपर्छ, आफूलाई पनि भाग्यमानी ठान्नुपर्छ। त्यो अनुसार म अहिले हाल मार्केटिङ सिलसिलामा अल ऐनमा कार्यरत छु। तर युएईको समग्र परिस्थिति र यहाँको जुन व्यापार बिजनेसको लाइन हेर्दाखेरि अल ऐनलाई अलिकति साँघुरो मान्न सकिन्छ, किनभने यहाँ अलिकति यहाँको लोकल अरबी भन्छन्, अरबीहरूको बस्ती बढी हुनाले मार्केटिङ लाइन अलिकति कमजोर मानिन्छ अल ऐन क्षेत्रलाई अन्य ठाउँको तुलनामा। र सबभन्दा बढी बिजनेस भएको हाललाई अबुधाबी र दुबई मानिन्छ।
यहाँ अब अरू नेपालीहरू हुनुहुन्छ नि, जस्तै नेपालीहरूले एक नेपालीले अर्को नेपालीलाई गर्ने सहयोग होइन, त्यो कस्तो पाउनुहुन्छ तपाईँ?
जस्तो सुरु सुरुको अवस्था हेर्दा त हामी यहाँ नेपाली पाउन निकै गाह्रो थियो। जब म यहाँ युएई प्रवेश गरेको थिएँ त्यति बेला 7 साल अगाडिको कुरो गरौँ, त्यहाँदेखि ल्याउँछु म। त्यति बेला नेपालीहरू पाउन निकै मुस्किल थियो र नेपाली नेपाली एउटा कुरा हुन पनि महिनौ दिन लाग्थ्यो। त्यति बेला एकदम महत्त्व हुन्थ्यो र सहयोग यी कुराहरू त्यति बेला पाइन्थेन, किन भन्दा टाढाको अवस्था र पाउनै मुस्किल। र हालको अवस्था कस्तो छ भने मलाई लाग्छ सायद नेपालमा बरु साथीभाइ यति जमघट भइन्न होला, तर हाल चाहिँ यहाँ जुन अल ऐनदेखि अहिले युएईभित्रै भनौँ नेपालीहरू एकदम व्यापक हुनुहुन्छ र बढी मात्रामा हुनुहुन्छ। त्यही भएर मलाई लाग्छ सहयोग नेपालमा भन्दा बेसी सायद यहाँ पाइन्छ जस्तो लाग्छ।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
सुरेश दाइलाई धेरै धेरै स्वागत छ।
Thank you.
के छ खबर?
एकदम ठिक छ।
यो अलाइनमा आउनुभएको कति भयो दाइ?
अनलाइनमा आएको भयो 7 वर्ष लाग्यो, अहिले 7 वर्ष रनिङ भइसक्यो।
7 वर्ष भइसक्यो। 7 वर्ष अगाडि कस्तो थियो अलाइन? नेपालीहरू कति थिए?
हजुर, अब अरूले भनेको सुन्दा त नेपालीहरू पहिला 2-4 वर्ष पहिला केही पनि थिएन, यहाँ नेपालीहरू 2-4 जना मात्रै थियो, अब मान्छे भेटिन भन्थ्यो। अचेल त नेपालीहरू जतासुकै भेटेछ भन्ने।
कस्तो छ अहिले चाहिँ नेपालीहरूको अवस्था, कसरी बुझ्नुहुन्छ तपाईँ?
नेपालीको अवस्था हेर्दाखेरि अब धेरै आफ्ना मान्छे नेपालीको अवस्था अहिले धेरै अब नाजुक पनि छ हेर्दाखेरि, राम्रो पनि छ, नराम्रो पनि छ, दुवैपट्टि हेर्न सकिन्छ।
राम्रो पनि छ कि छैन? यहाँ यस्तो छ, अब हामीले बुझ्नेमा आएअनुसार हरेक हप्ता हरेक 10 दिन 15 दिनमा सांस्कृतिक कार्यक्रमहरू आयोजना हुँदा रहेछन् यो ठाउँमा चाहिँ। यसलाई तपाईँ कसरी लिनुहुन्छ तपाईँले? एउटा राम्रो कुरा हो या यो विकृति हो?
अब यो मैले कसरी भन्ने, यस विकृति भन्नु कि राम्रो भन्नु अब है।
कसरी लिनुहुन्छ? मतलब पैसा कमाउने उद्देश्यले गरिरहेका छन् कि कति होइन, कति चाहिँ एउटा मनोरञ्जन दिनको लागि मात्र गरिन्छन् कि, कसरी हेर्नुहुन्छ यो चाहिँ?
मेरो दृष्टिकोणले हेर्दाखेरि चाहिँ हामी चाहिँ एउटा रमाइलो गर्नको लागि, पैसा कमाउन, कुनै पैसा कमाउनको लागि गरेको होइन, एउटा सांस्कृतिक जोगाउनको लागि भनेर एउटा कुनै पनि हाम्रो नेपाली चाडपर्वहरू होइन सांस्कृतिक जोगाइराखौँ भन्ने हिसाब किताबले गरिन्छ। तर कुनै पनि पैसा कमाउने भनेर कुनै पनि त्यस्तो तरिकाले कहिले पनि हामीले चाहिँ गरेको छैनौँ।
अनि अब यहाँ चाहिँ के के गर्नुहुन्छ, केमा काम गर्नुहुन्छ, कुन कुन सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ?
सङ्घ संस्था त यहाँ विभिन्न सङ्घ संस्था छ तपाईँहरूको होइन, तपाईँ त्यहाँ विभिन्न आफ्नो आफ्नो अब क्षेत्र क्षेत्र आफ्नो भेग होइन क्षेत्र विभिन्न सङ्घ संस्थाहरू छ आबद्ध छन्, आफै आफै मिलेर साथीभाइ मिलेर खोलेको संस्थाहरू छन्। यस्तो अब म चाहिँ आफै होइन विभिन्न संस्थाहरू छ। अब के भन्नु,
ड्युटी चाहिँ कहाँ यहाँको?
मेरो ड्युटी चाहिँ होइन अबुधाबी हमाया सेक्युरिटी सर्भिसमा।
किशोरजी स्वागत छ।
नमस्कार दयारामजी, तपाईँलाई पनि।
सन्चै हुनुहुन्छ?
एकदम।
कसरी बितिरहेछ अलाइनमा दिनहरू?
जसो तसो घिसारिरहेको छु जिन्दगी। हजुर के गर्नु, घर परिवार आफ्नो देश जन्मभूमि छोडेर यसरी परदेशको ठाउँमा बस्नु पर्दा त खुसी त त्यति छैन, र पनि यहाँनिर आएर एउटा आफ्नो फ्यामिली जस्तै गरेर साथीभाइहरू सबैजना एउटा चिनजान भएको छ, धेरै साथीहरू बनाउन सकियो, साथीहरू कमाइयो यहाँनिर आएर।
सक्रिय युवा हुनुहुन्छ यहाँको?
त्यसो पनि नभनिहालौँ, जे होस् हल्का फुल्का लागि परिरहेको छ।
अनि अब यहाँको नेपालको घर चाहिँ कहाँको?
मेरो घर चाहिँ कास्की जिल्ला पोखरा, अहिले हाल लेखनाथ नगरपालिका वडा नम्बर 8 सिसुवामा बस्छु।
पोखराको मान्छे निकै छट्टो हुन्छन् रे नि?
होइन सर, अलि स्याङ्जातिरका छट्टो होला नि, पोखराका त्यति छट्टो हुँदैन नि सर। हामी त्यसरी छट्टो नै नभनिहालौँ, हामी पोखराको मान्छे सिधै हुन्छ।
सिधा हुन्छ?
हजुर एकदम डेफिनेटली।
यहाँ के केमा आबद्ध हुनुहुन्छ? कुनै सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ कि यहाँ?
खासै कुनै सङ्घ संस्थामै भनेर त्यति आबद्ध चाहिँ म छैन, तर हालसालै गरेको अहिले भर्खरै एउटा हाम्रो संस्था त नभनिहालौँ, एउटा ग्रुप भन्छु म यसलाई। इभेन्ट नेपाल भनेर एउटा ग्रुप बनाइएको छ, जसले अस्ति भर्खर पनि नेपालबाट ज्योति मगरलाई ल्याएर एउटा प्रोग्राम गरियो। यही एउटा ग्रुपमा चाहिँ म आबद्ध छु।
यो कार्यक्रम किन गरिन्छ त्यसो भए यो विदेशमा?
कार्यक्रम तपाईँको एउटा इन्टरटेनमेन्ट दिनलाई, हामी विदेशमा बसेर आफ्नो एउटा कल्चर, एउटा सांस्कृतिक कार्यक्रम, कुनै चाडपर्व आइहाल्यो भने चाहिँ त्यसलाई कसरी मनाउने त, अब कोठामै बसेर रुममै बसेर याद गरेर भन्दा पनि साथीभाइहरू सबै एकै ठाउँमा जम्मा भएर एउटा सेलिब्रेटी जस्तो गरेर मनाउँदाखेरि अलिकति रमाइलो हुन्छ र एकअर्कालाई पनि आदान प्रदान हुन्छ र खुसी बाँडिन्छ। त्यसै कारणले चाहिँ हामी यो प्रोग्रामहरू बेला बेलामा राख्छौँ।
यो हरेक हप्ता जस्तो कार्यक्रम आयोजना हुनु राम्रो हो त?
यो चाहिँ राम्रो होइन। यहाँनिर चाहिँ म के भन्छु भने अलेनमा अरू पनि सङ्घ संस्थाहरू धेरै नै रहेछन् यहाँनिर। म उहाँलाई के भन्छु भने यसरी धेरै सङ्घ संस्थाहरू राखेर महिनै पछि हप्तै पछि प्रोग्राम नगरौँ होइन। तपाईँको कुनै पनि एउटा हाम्रो नेपालको चाहिँ आफ्नो मेन मेन चाडहरूलाई, दसैँ तिहार तिज यस्तो चाडहरूलाई चाहिँ बढी फोकस गरेर सबै मिलेर एउटा एउटा राजनीति जस्तो एउटा एउटा पाटो बनाएर एउटा एउटा पार्टी बनाएर नजाउँ। सबै एउटै नेपाली हो, हामी एउटै चौतारी मुनि बसेर एउटै ताउलोको भात खानुपर्छ। त्यही भएर यो सङ्घ संस्थाहरू धेरैतिर आबद्ध नहुने, कसैलाई पनि नलाग्न म अनुरोध गर्छु साथीहरूलाई। हामी सबै मिलेर चाहिँ यो महिनामा नभइकन 3-4 महिनामा चाडपर्वमा चाहिँ यो प्रोग्राम राख्दा राम्रो होला मेरो विचारमा।
जगदीशजी, यहाँलाई स्वागत छ।
नमस्कार दयाराम सर।
यहाँले यसपटक दुईवटा म्युजिक भिडियोमा अभिनय गर्नुभएको छ। यो पहिलोपटक म्युजिक भिडियोमा अभिनय गर्दै हुनुहुन्छ होइन?
हजुर।
कस्तो लाग्यो दुईवटा म्युजिक भिडियोमा अभिनय गरिसक्दा?
एकदम एक किसिमको होइन एक्साइटेड पनि भएको थिएँ पहिला त, र पछिल्लो चरणमा आएर फेरि यो म्युजिक भिडियो गरिसक्दा चाहिँ एकदम रमाइलो पनि भयो।
यसपटक यहाँले दुईवटा म्युजिक भिडियोमा अभिनय गर्नुभएको छ, कस्तो भयो? कुन चाहिँ राम्रो भयो?
कुन चाहिँ राम्रो भन्दा पनि दुइटैमा अब मैले आफ्नो हुन्छ नि बेस्ट त मैले दिएको छु होइन। अब त्यो पछि हेरेपछि थाहा हुन्छ। त्यो आफूले मेहनत गरेको छु जहाँसम्म लाग्छ।
पहिलोपटक क्यामेरा फेस गर्दा अनुभव के रह्यो?
अब पहिलोचोटि हो होइन, तर मैले सुनेको पहिला सुन्दा त अब एकदम गाह्रो हुन्छ। अब पहिलोचोटि फेस गर्दाखेरि एकदम अब विभिन्न खालको तनावहरू पनि हुन्छ भन्ने आउँछ भन्ने कुरोहरू सुनेको थिएँ। तर मैले खासै त्यस्तो खालको मैले अनुभव गरिनँ, किन भनेदेखि हजुरसँग गर्न पाउँदा चाहिँ हजुर सायद फ्री फ्रेङ्क भएको कारणले गर्दा पनि होला, सायद मलाई त्यो एक किसिमको मलाई सजिलो एउटा साथीत्वको कारण जस्तो भएर होला, एकदम सजिलो भयो। जे होस् मलाई खासै त्यस्तो गाह्रो फिल भएन। अब भित्र हुन्छ नि एक किसिमको भित्र गर्छु भन्ने भावना थियो ममा पनि एक किसिमको होइन, सायद त्यसको कारणले पनि हुनसक्छ। त्यस मलाई सजिलो भयो समग्रमा।
यहाँको एम चाहिँ के हो? पछि फ्युचरमा गएर के बन्ने लक्ष्य हो?
एम खासै
कलाकारितामा नै के गर्ने हो कि?
कलाकारितामा पनि हजुर मलाई एकदम सानैदेखि चाहिँ मलाई एकदम यो कलाकारिता यो लाइन चाहिँ एकदम मनपर्ने होइन। अब नाच्ने गाउने सानैदेखि अब ग्यादरिङहरू हुँदाखेरि अब चाडबाडमा पनि पहिलादेखि नै चाहिँ अब नाचगानमा अब भाग लिने हो, त्यस्तो एकदम थियो होइन। अब अहिले चाहिँ अब जस नेपालको स्थितिमा होइन त्यो कलाकारिता मात्रै गरेर त अब त्यो केही पनि अब गर्न सकिन्न होइन। काम सँगसँगै यो क्षेत्रलाई पनि अब सँगसँगै लाने भन्ने एउटा मेरो छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद है त।
हजुर धन्यवाद। हजुर।
किसन दाई, स्वागत छ यहाँलाई।
धन्यवाद।
अलाइन आउनुभयो कति भयो कि दाई?
म युएई आएको चाहिँ 11 वर्ष भयो र यहाँ अलाइन आएको चाहिँ 5 वर्ष जति भयो।
5 वर्ष भइसक्यो।
हजुर।
11 वर्ष भइसक्यो भन्नुभयो, कस्तो थियो युएई 11 वर्ष अगाडि?
11 वर्ष अगाडि युएई चाहिँ जे होस् डेभलप त हाम्रो नेपालभन्दा धेरै नै डेभलप नै थियो, भए पनि अहिलेको हिसाबले अलिक कमै थियो।
भौतिक यो सुविधाहरू छ नि यहाँ, बाटोघाटोहरू, बिल्डिङहरू, त्यो थियो कि थिएन त्यो बेला?
त्यो बेलामा थियो तर अलि सानो थियो। अहिले चाहिँ बढाएर भनौँ न घरदेखि लिएर बाटोघाटो सबै अहिले बढाएर धेरै नै ठुलो र अब भनौँ न स्तरीय बनाइएको छ यहाँ।
अलाइनमा नेपालीहरू कति जति होला नि दाइ?
समथिङ होला 25-30 हजार जति चाहिँ नेपालीहरूको अलाइनमा मात्रै। युएईमा होला 3-4 लाख जति टोटल नेपालीहरू।
सबै कसरी बसेका छन्? सबै राम्रो छ या छैन? अवस्था के छ?
जे होस् भनौँ अहिले नेपालीहरूको जे होस् युएईमा राम्रै छ। अब स्यालेरीदेखि लिएर हरेक हिसाबले हेर्ने हो भने राम्रै छ।
यहाँले त अब अलाइनमा नेपाली रेस्टुरेन्ट भेटघाट रेस्टुरेन्ट सञ्चालन गर्नुभएको छ, कस्तो छ? कसरी सोच आयो यहाँ चाहिँ एउटा होटल चाहिने रहेछ, रेस्टुरेन्ट चाहिने रहेछ भनेर, अनि कति अप्ठ्यारो भयो?
जे होस् अलाइनमा चाहिँ अहिलेसम्म नेपाली रेस्टुरेन्ट थिएन।
त्यस कारणले गर्दा अब नेपालीहरूको पनि अलि चाप भएको कारणले चल्छ भन्ने हिसाबले चाहिँ अहिले मैले नेपाली रेस्टुरेन्ट सञ्चालन गरेको छु।
कस्तो छ अहिले प्रफिट कस्तो छ या छैन कि?
भनौँ न राम्रै छ, चलिरहेको छ, राम्रै चलिरहेको छ। जस्तै नेपालको हिसाबले नेपालमा बन्द हडताल हुन्थ्यो र अलि भनौँ न अलि गाह्रो हुन्थ्यो भने यहाँ चाहिँ बन्द हडताल हुँदैन। प्रत्येक दिन राम्रैसँग चल्ने भएको भएर राम्रै छ भनौँ न, प्रफिटहरू नै राम्रै छ।
अब अलिकति व्यक्तिगत कुरा जोड्छु, नेपालमा किसन दाईको घर चाहिँ कता?
मेरो अहिले चाहिँ ललितपुर ठेचु भन्ने ठाउँमा हो।
यहाँ को को हुनुहुन्छ, एक्लै कि?
यहाँ म अहिले फ्यामिलीको साथमा बस्छु, बुढी, छोराछोरी। छोराछोरी यहीँ भनौँ न इन्डियन स्कुलमा पढ्छन्, इङ्ग्लिस मिडियामा। र अहिले म फ्यामिलीको साथ यहीँ छु।
जमेर बस्नु भएको छ?
हजुर, भन्नु पर्यो।
मोहन सर, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
के छ खबर?
ठिक छ हजुर।
अब हिरो हुँदै हुनुहुन्छ, किनकि म्युजिक भिडियोमा यहाँले धेरैवटा म्युजिक भिडियो खेलिसक्नु भएको छ, परदेशमा बस्नुहुन्छ, म्युजिक भिडियोमा यहाँको रुचि कसरी आयो?
यो रुचि यो पहिलाबाट सानैबाट अलिकति चाहिँ यो विभिन्न यो सांस्कृतिक कार्यक्रममा गइरहन्थेँ म होइन। साथीहरू चाहिँ त्योमा नाच्ने ओर्ने गर्दा गर्दै पछि म नेपाल आर्मीमा चाहिँ नि काम गर्दाखेरि पनि बिहान बिहान यो लोक कार्यक्रम आउने एउटा यो टिभीमा बिहान बिहान त्यो गीतमा चाहिँ नि त्यही गीतबाट हेर्दा हेर्दै यस्तो गर्न पाए हुन्थ्यो कि जस्तो मलाई पनि एकचोटि देखिन पाए हुन्थ्यो भन्ने रहर लाग्यो। त्यसपछि एउटा त्यसै रुचि राख्दा एउटा वातावरण मिल्यो। अनि त्यस पछाडि मैले एकचोटि अनुभव गरेँ, अलिकति बिग्रियो। त्यो मेरो एउटा फर्स्ट म्युजिक भिडियो अलिकति बिग्रिएको कारणले फेरि पछि चाहिँ मलाई त्योभन्दा अलि राम्रो गर्छु भन्ने रुचि हुँदा हुँदै हुँदा हुँदै अहिले आधी दर्जन जति म्युजिक भिडियोमा अभिनय गरिसकेँ मैले होइन। त्यसो अहिले जस्ट ठिकै लागिरहेको छ।
सुरुमा अभिनय गर्दाखेरि कस्तो थियो? सक्छु सक्दिनँ भन्ने थियो, अहिले कस्तो छ?
सुरुमा एकदम गाह्रो भयो। नेपालमा तपाईँको यो सुटिङ भन्दा पनि मान्छे हेर्ने मान्छे धेरै गिज्याउने, त्यहाँमाथि सुटिङको टिम पनि धेरै भएको कारणले गर्दा एकदम मेरो चाहिँ पसिनै छुट्यो। गर्छु भनेर गए पनि क्यामेरा गरेपछि तपाईँको धेरै मान्छे हुनको कारणले एकदम गाह्रो भयो मलाई। अहिले चाहिँ खासै त्यस्तो अप्ठ्यारो होला जस्तो लाग्यो।
अलाइनमा कस्तो भयो अब मसँग काम गर्दा?
यहाँ दयारामजीसँग काम गर्दा एकदम सजिलो भयो, किनभने यहाँ अब मान्छे पनि धेरै नहुने, नेपालमा जस्तो हेर्ने मान्छे नहुने, अब यहाँ क्यामेरा पनि अब दयारामजी आफैले, डाइरेक्टर पनि उहाँ आफ्नै भएको कारणले गर्दाखेरि र मान्छे हेर्ने मान्छे धेरै नभएको कारणले एकदम सजिलो हो।
आगामी दिनमा के छ अब? म्युजिक भिडियो मात्र हो या फिल्मतिर पनि लाग्नुहुन्छ? अब यता यहाँको जब पनि छँदैछ होइन, कसरी म्यानेज गर्ने सोच छ आगामी दिनमा?
अब यो जब छोडेर यो अब यो यही कला क्षेत्रमा लाग्ने भन्ने मेरो उद्देश्य चाहिँ होइन। अब यो छुट्टी मिलेसम्ममा छुट्टी मिलेको टाइम मिलाएर छुट्टी मिलाएर नेपालमा जाने चान्स परे बेला मुभी पनि गर्ने र यता दुबईतिरै अब यसो बेला बेलामा अब 6 महिना वर्ष दिनमा एकचोटि एउटाले राम्रो भिडियो गर्ने, आफैले भनौँ न यसलाई कन्टिन्यू दिने भन्ने मेरो धारणा छ।
यहाँको।